लमजुङ जिल्लाकै सर्वाधिक पुरस्कार राशिको 28औं त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा यस वर्ष 20वटा समूह सहभागी हुँदैछन्। शनिबार प्रतियोगिताको बेसीसहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन गर्दै नगर प्रमुख अर्यालले जिल्लाको फुटबल खेलको क्षेत्रमा त्रिवेणी क्लबको योगदानको प्रशंसा गर्नुभयो। खेलसँगै स्तरीय खेलकुद मैदानको विषयमा स्थानीय सरकार गम्भीर रहेको उहाँको भनाइ थियो।
धेरै समस्याहरू झेल्दै, धेरै अप्ठ्याराहरू अवरोधहरू पार गर्दै यो अवस्थामा आइपुगेको हो। हामीले पनि धेरै सहयोग गर्न सकेका छैन। गत वर्ष अस्ति मलाई लाग्छ साउनमा नै त्यो छेउमा 4 आना जग्गा चाहिँ हामीले किन्यौँ, साउन लागेपछि भुक्तानी दियौँ। पहिल्यै बजेट छुट्याएको थियो, तर साउन लागेपछि भुक्तानी दिएका चाहिँ छौँ। र हामीले पनि 11वटै वार्डमा यो ग्राउन्डहरू छन्, एउटै वार्डमा काहीँ दुईवटा तिनवटासम्म छन्। ती वार्डका ग्राउन्डहरूको विकास पनि गर्नुपर्ने, त्यसको व्यवस्थित, त्यसलाई व्यवस्थित बनाउनु पर्ने, यो जिल्लामा रहेको यो सहजी खेलकुद ग्राउन्डलाई पनि थप व्यवस्थित गर्नुपर्ने जिम्मेवारी पनि नगरपालिकाको नै छ। हुन त प्रदेशले पनि यसलाई चाहिँ लगानी गर्छ, हेर्छ, सङ्घले पनि यसलाई हेर्छ। नआए पनि अहिले आउनु त आएको छ केही पैसा भए पनि पूर्ण रूपमा नआए पनि भोलिका दिनमा हामीले यो खास गरी बेसी सहर नगरपालिकाको जिल्लाको पनि यो मुख्य खेलकुद ग्राउन्ड हो भनेर नगरसभाबाट पारित गरेर माग गरेका थियौँ।
त्रिवेणी कप उपाधि विजेता समूहले नगद 3 लाख, त्रिवेणी कप स्वर्ण पदक र प्रमाणपत्र प्राप्त गर्नेछ। यस्तै दोस्रो हुने समूहले रजत पदक सहित नगद 1,50,000 पाउनेछ भने सेमिफाइनल उपविजेता दुई समूहले नगद 50-50 हजार प्राप्त गर्नेछन्। सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट खेलाडीलाई नगद 15-15 हजार, स्वर्ण पदक र प्रमाणपत्र प्रदान गरिने आयोजक त्रिवेणी युवा क्लबले जनाएको छ। आयोजकका अनुसार अनुशासित टिमलाई समेत नगद 10,000 बराबरको ट्रफी र प्रमाणपत्रको व्यवस्था गरिएको छ। जिल्लामा फुटबल खेलको विकास र प्रवर्धन गरी व्यवसायीकरण गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने उद्देश्यले प्रतियोगिता सञ्चालन गरिएको क्लबका अध्यक्ष सिजन श्रेष्ठले बताउनुभयो। खेलले भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने समेत क्लबको अपेक्षा छ। क्लबले यस वर्ष दर्शकलाई मध्यनजर गर्दै 5 लाख खर्च गरी 1500 जना क्षमताको अस्थायी प्याराफिट समेत निर्माण गरेको छ। प्रतियोगिताको पहिलो दिन शनिबार आयोजक त्रिवेणी युवा क्लब र नेपाली सेना सृजङ गणबीच भएको मैत्रीपूर्ण फुटबल प्रतियोगितामा 1 विरुद्ध 2 गोल गरी सृजङ गण विजयी भएको थियो। प्रतियोगिताका अन्य खेल आइतबारबाट चल्नेछ।